दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमको फिफा बरियता चाहिँ खस्केको छ। गत संस्करणको वर्ल्ड कप च्याम्पियनसिपपछि नेपाली महिला राष्ट्रिय फुटबल टिमले फिफा वरीयतालाई चाहिँ सुधारेको थियो। गत संस्करणसम्म नेपाली महिला फुटबल टिमको फिफा वरीयता 99औं स्थानमा रहेको थियो भने यो पल्ट भने नेपाली महिला फुटबल टिमको फिफा वरीयतामा एक स्थान तल झरेको छ, यानि कि 100औं स्थानमा अब भने नेपाली महिला टिमको फिफा वरीयता चाहिँ रहेको छ। यो सँगै नेपाली महिला राष्ट्रिय टिम र भारतको पनि यस्तै भएको छ। भारतीय महिला फुटबल टिमको पनि फिफा वरीयता चाहिँ अहिले खस्किएको छ। जुन भारतको फिफा वरीयताको कुरा गर्ने भने यो पल्ट भने भारतको पनि एक स्थान तल झर्दै 70औं स्थानमा पुगेको छ भने दर्शकबिन, यो पल्ट भने सार्क राष्ट्रबाट सुधारिएर आएको टिम मध्येको एक हो बङ्गलादेश, जसले भने सार्क राष्ट्रबाट आफ्नो खेललाई सुधार्दै अन्ततः बङ्गलादेशी टिमले चाहिँ धेरै माथि छलाङ मारेको छ। दर्शकबिन, नेपाली महिला राष्ट्रिय फुटबल टिमले भर्खरै मात्रै सम्पन्न एएफसी क्वालिफायर्सको लागि अभ्यास खेल स्वरूप थाइल्यान्डसँग एक खेल खेलेको थियो भने फिफा विन्डोमा रहेर एक खेल खेलेको थियो। फिफा विन्डोतर्फ नेपाली महिला फुटबल टिमले 2-0ले पराजित हुँदा अन्ततः फिफा वरीयतामा पनि नेपाली महिला टिमलाई धक्का लागेको हो। दर्शकबिन, अब हामी पुरा जानकारीतिर लागौँ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयता खस्किएको छ। फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 100औं स्थानमा पुगेको हो। नेपालले जुन 2, 2025मा थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलमा 2-0को हार खेपेको थियो। थाइल्यान्डले भने एक स्थान सुधार गरेको छ। नयाँ वरीयतामा थाइल्यान्ड 46औं स्थानमा रहेको छ। दर्शकबिन, दक्षिण एसिया साफमा शीर्ष वरीयतामा रहेको भारतको समेत स्थिति खस्किएको छ। उज्बेकिस्तानसँग भएको दुवै मैत्रीपूर्ण खेलमा समान 1-0को हार बेहोरेको भारतको एक स्थान खस्किएको हो। नयाँ वरीयतामा भारत 70औं स्थानमा रहेको छ भने दर्शकबिन, अर्कोतर्फ बङ्गलादेशले भने 5 स्थान सुधार गरेको छ। बङ्गलादेशको नयाँ वरीयतामा भने 128औं स्थानमा पुगेको छ। बङ्गलादेशले जुनमै भएको मैत्रीपूर्ण खेलमा जोर्डन र इन्डोनेसियालाई बराबरीमा रोकेको थियो। पाकिस्तान यथावत 157, मालदिप्स 163 र भुटान 171औं स्थानमा यथावत रहँदा श्रीलङ्का एक स्थान तल खस्किएको छ। श्रीलङ्काको भने 159औं स्थानमा पुगेको छ। दर्शकबिन, यो सँगै नेपाली महिला फुटबल टिमको फिफा वरीयता चाहिँ खस्किएको छ, किनभने नेपाली महिला फुटबल टिमले थाइल्यान्ड जस्तो टिमसँग चाहिँ फिफा विन्डोमा रहेर खेल खेलेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमलाई घाटा लागेको छ। तर पनि थाइल्यान्डसँग एक खेल अभ्यास खेल खेल्यो र एक खेल फिफा विन्डोमा रहेर खेल्यो। यो भने नेपाली महिला फुटबल टिमले एएफसी क्वालिफायर्सको अभ्यास खेल स्वरूप लिएको हो, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमले एएफसीमा धेरै ध्यान दिएको छ। र दर्शकबिन, हामीले यो भन्न सक्छौँ कि थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल र फिफा विन्डोमा रहेर खेल खेलेको कारणले गर्दा चाहिँ पक्कै पनि नेपाली महिला टिमले जुन फिफा वरीयतामा घाटा खाए पनि यो खेलले एएफसी क्वालिफायर्सलाई भने धेरै नै सहयोग पुग्नेछ भन्ने हामी आकलन गर्न पनि सक्छौँ। तर पनि दर्शकबिन, अब हाम्रो नेपाली महिला फुटबल टिमले एएफसी क्वालिफायरतर्फ खेल चाहिँ कस्तो खेल्नेछ त्यो भने हामीले हेर्नै बाँकी छ। हाम्रो नेपाली महिला फुटबल टिमले अहिले मुख्य प्रशिक्षक प्याट्रिकको प्रशिक्षणमा रहेर अभ्यास गरिरहेका छन्, जसको फलस्वरूप चाहिँ अब हामीले जुन 29 तारिकमा हेर्न पाउनेछौँ त्यो खेल भने लाओससँग हुनेछ। पहिलो खेलमा नेपाली राष्ट्रिय टिमले लाओससँग खेल खेल्नेछ, दोस्रो खेलमा भने श्रीलङ्कासँग खेल्नेछ र अन्तिममा उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय टिमले समूह एपमा रहेर खेल खेल्ने भएको हो र समूहको शीर्ष स्थानमा रहने टिमले एएफसी एसियन कप 2026 अस्ट्रेलियामा हुन गइरहेको खेलमा सहभागिता जनाउनेछ। वेल दर्शकबिन, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हाम्रो नेपाली टिमले एएफसी क्वालिफायर्स अन्तर्गत कस्तो खेल खेल्ला? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।